नेपालमा श्रीमती हुँदा हुँदै दोस्रो विवाह गर्न पाउने कानुन बन्दै। नेपालमा अब श्रीमती हुँदा हुँदै पनि अर्की महिलासँग विवाह गर्न पाइने कानुन बन्ने तयारीमा छ। कानुन मन्त्रालयले तयार पारेको नयाँ मस्यौदामा यस्तो व्यवस्था ल्याउन लागि हो। यदि विवाहित पुरुषले अर्की महिलासँग सम्बन्ध राखे र त्यसबाट गर्भ रह्यो या बच्चा जन्मियो भने त्यो सम्बन्धलाई नै विवाहको मान्यता दिने कानुनी बाटो खोल्नेछ।
अब नेपालमा श्रीमती हुँदाहुँदै दोस्रो बिहे गर्न पाइने कानुन आउँदैछ।
ओइ, कहाँ जान लाग्या चिटिक्क परेर?
अर्की जोइ लिन जान लाग्या।
किन?
सरकारले पर्मिसन दिया, एउटा श्रीमानले दुईटा श्रीमती राख्न पाउनु पर्छ भनेर।
त्यो सरकारले पो पर्मिसन दियो र यो सरकारले दिनु परेन?
ल साथीहरू, मैले चाहिँ हिजो एउटा भिडियो बनाएको थिएँ, जस्तै नेपालमा पनि अब बहुविवाह गर्न मिल्ने भएछ भनेर नियम कानुनहरू लागू हुन आँट्यो रे भन्ने विषयमा मैले मेरो सन्दर्भ मेरो कुराहरू व्यक्त गर्दै गर्दा एउटा महान अङ्कलले चाहिँ कमेन्ट गर्नुभएछ, दुईवटी बुढी ल्याउन पाए खुसी भएन त भनेर। अनि अङ्कलको उमेर हेर्दा त मेरो बाउभन्दा पनि जेठो जस्तो लाग्यो। अनि यस्तो बुढो मान्छेको मनमा त उमङ्ग हर्ष हैन, उनीहरूलाई अझ आत्मविश्वास बढेछ यो कुराले। यो कुरा लागू नभए त उनीहरूमा यति उमङ्ग र आत्मविश्वास बढिसक्यो भनेपछि यो कुरा लागू हुँदै गर्दाखेरि छोरा मान्छेले के गर्छ होला?
होइन के भाइ, के के सुन्नुमा आइरहेछ, के चित्तै नबुझ्ने कानुनहरू संशोधन गर्नु लागि छ भनिरहेछ। होइन के पुरुषले घरको स्वास्नी बाहेक घरको स्वास्नी मन नपरेर र बाहिर बाहिर सम्बन्ध राख्दै हिँडेर छोरछोरीको जैजन्म भएमा दोस्रो पत्नीको रूपमा सहज स्वीकारेर दोस्रो पत्नीको दर्जा दिएर राख्नु पाइनेछ भनेर कानुनहरू संशोधन गर्नु लागेको छ अरे। होइन, किर्नीले काम नगरेकै हो त? होइन हो, त्यसकै ठाउँमा क्या। अनि महिला, अब हामी महिला दिदीबहिनीले पनि घरको लोग्ने मन नपरेर बाहिरी पुरुषसँग सम्बन्ध राखेर दुई जुगी भएमा अनि दोस्रो पतिको रूपमा सहज स्वीकारेर राख्नु पाउने कि नपाउने, त्यो लेख्नु चाहिँ नबिर्सियोस् नि कानुनमा, त्यो पनि बराबरी हुनु पर्यो। होइन भनेदेखि नि यो कानुन लेख्ने कानुनविदहरूको छ नि, संशोधन गर्नेहरूको नि हात अचानोमा राखेर काटिन्छ, छिनाइन्छ हात। जाँडखाको तालमा लेख्ने, यसै त महिला दिदीबहिनीले न्याय पाएको छैन, बलात्कारी यसै उम्किरहेको छ, दुईटा माथि तिनटा, तिनटा माथि चारवटा पाँचवटा सोर्दै हिँडेको छ, स्वास्नी छोरछोरी पाल्नु परेको छैन। होइन, जाँडखाको तालमा हो त यस्तो कानुनहरू संशोधन गर्नु लागेको? महिला दिदीबहिनीले पनि पाउनुपर्छ, हामी महिला दिदीबहिनीले पनि पाउनुपर्छ। घरको लोग्ने मन नपरेर बाहिरी पुरुषसँग सम्बन्ध राखेर गर्भवती भएमा दोस्रो पतिको रूपमा सहज स्वीकारेर राख्नु पाउनुपर्छ हामी महिलाले पनि।
प्रिय मान्छे, अब हामी तडपिने दिनहरू गइसके, किनभने नेपाल कानुनले बहुविवाह गर्न हुने भनेर संविधानमा लेखिसकेका छन् अरे, होइन लेख्दै छन् रे। अब तिमी र मेरो तडपिने दिनहरू गए। तिम्रो बुढीले तर काटेर पो मार्छ कि, कानुन पो छैन त, उसको हिम्मत त होला, त्यसलाई पनि व्यवस्था गरिदिनु होला सरकार। बे पो कतिजनासँग गर्ने, सपर्खाकै बुढाहरूसँग मस्किनु पर्ने जिन्दगी हो। उल्टा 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 किन गर्ने के कानुनले? काटाकाट पनि रोक्नु पर्यो नि त, भुताला भुताल रोक्नु पर्यो। अचम्मै लाग्ने गरी यो कानुन आएपछि कति आइमाईहरू लफडा गर्छन्।
तपाई हामीलाई कानुनी रूपमै सरकारले चाहिँ सुरक्षित गरेर सौता ल्याइदिइसकेको छ है। यसको बुढा यसले लगेको, त्यसको सौता यो भनेर तपाईहरू अहिले जसरी यो सामाजिक सञ्जालमा टिकटक हुँदी रोइलो गरिरहनु भएको छ नि, सरकारले तयार गरेको, कानुन मन्त्रालयले तयार गरेको मस्यौदामा श्रीमती हुँदा हुँदै बुढाले चाहिँ श्रीमानले चाहिँ अरूतिर गरेर गएर राखेको सम्बन्धमा यदि बच्चा भइसकेको अवस्थामा चाहिँ बहुविवाहको मान्यता दिने भन्ने नियम कानुन चाहिँ ल्याउन लागिसकेको छ र यो तयार भइसकेको छ र आउनेवाला छ। धिक्कार छ केपी सरकार, थुक्न मन लागेको छ। यो कानुन ल्याउनु भनेको चाहिँ पुरुषहरूलाई खुलेआम साडा गोरु छोड्नु सरह हो। हेर्नुहोस्, यो कानुन ल्याइसकेपछि कतिजना छोरीचेलीको गलामा पासो लाग्नेछ, कतिजना आमाहरूको गलामा पासो लाग्नेछ। खुलेआम यो चाहिँ महिलाहरूलाई दासत्वतिर धकेल्ने कानुन हो यो चाहिँ। त्यसैले दिदीबहिनीहरू, यस्ता कानुनको विरुद्ध चाहिँ, यस्ता पक्षको विरुद्धमा चाहिँ तपाईँहरूले आवाज उठाउनु।
होइन हौ साथीहरू, यो सरकारले पनि कस्ता कस्ता नीति नियम लागू गर्न आँट्यो। घरमा श्रीमती हुँदाहुँदै श्रीमानले चाहिँ पर स्त्रीसँग सम्बन्ध राखेर बच्चा जन्माइन् भने ती पर स्त्रीलाई सिधै बिहा गर्ने सक्ने कानुन ल्याउन आँटेछ। ल हेर्नुहोस् त, अब यी पुरुषहरू जुर्मुराउने भए कि भएनन् त? यसो विचार गर्नुहोस् है। होइन हौ, यो सरकारले विवाहित महिलाको लागि केही गर्छ, यो काण्डको लागि अलिक दह्रो कानुन बनाउँछ कि भनेको त झन् खुल्ला पो बनाइदिएछ। अब हेर्नुहोस् त, यता गरे पनि महिलै पीडित, उता गरे पनि महिलै पीडित, आखिरी त पुरुष प्रधानै देश भनेको त साँच्चै हो रहेछ। ल हेर्नुहोस् त, यसो विचार गर्दा यी नेताहरू पनि सबैका एक एकवटी गर्लफ्रेन्ड छन् कि क्या हो, मलाई त त्यस्तै लाग्यो। अब हेर्नुहोस् साथीहरू, तपाईँहरू के गर्नुहुन्छ म चाहिँ अब थाहा छैन। म चाहिँ मेरो बुढो बुढो नै भए पनि भोलि नै बन्ध्याकरण गर्न जाने भए। क्या हो क्या हो रे, यी बुढाहरूको त झन् भर हुन्न, डराउनु पर्छ। क्या हो क्या हो नि, हिजो आज त भनेपछि यत्तिकै आउँछन्।
अब श्रीमती हुँदाहुँदै नेपालमा दोस्रो बिहे गर्ने कानुन आउने भएको छ भन्ने समाचार के चाहिँ आएको थियो। बापा, केटा मान्छे त चुमुक्क चुमुक चुमुक गरेर रमाउनु पो थाल्यो त गाँठे। एउटै श्रीमतीलाई खाना दिन नसकेको बेला, लाउन दिन नसकेको बेला दुई दुईवटा श्रीमती चाहिँ के खानु ल्याउने हो? एक दिनको रमाइलो होला, दुई दिनको रमाइलो होला, त्यसपछि तिमीहरूको टाउको फुट्ने दिन आउँछ। धेरै चुमुक चुमुक नहो है केटा हो, दशा लागेछ भने चाहिँ ल्याऊ, होइन भने त्यही घरको बुढीलाई माया देऊ, खुसी देऊ, होइन लाउन खान प्रशस्त देऊ, त्यही नै स्वर्ग हुन्छ। नर्क जस्तो बनाउने किन रहर लागेको हो?
अहिले चाहिँ एउटा विषयमा कुरा उठिरहेको छ नि हैन, जसको चाहिँ घरमा श्रीमती छ तर उसको बाहिर गर्लफ्रेन्ड छन् र उनको गर्लफ्रेन्ड चाहिँ गर्भवती भइन् भने त्यो बच्चाको लागि चाहिँ उसले दोस्रो बिहे गर्न पाउने भन्ने कानुन चाहिँ यो मस्यौदा तयार भइरहेको भन्ने कुरा आइरहेछ नि। यसको लागि चाहिँ हामी प्रत्येक महिलाले आफ्नो घर घरबाट विरोध गर्नुपर्छ है। किन भन्दाखेरि आफूमाथि चाहिँ सौता हाल्न पाउने कानुन आउँदैछ कि हाम्रो देशमा, होइन? कस्तो खालको मस्यौदा हो यो? यो त पारित हुन हुँदैन यस्तो कि यसै पनि छोरा मान्छेहरू कति छटाइरहेको छन्, कति नराम्रो गरिरहेको छन् होइन। अनि त्यसपछि उनीहरू घरमा श्रीमती छ भन्ने थाहा पाउँदा पाउँदै अनि घर उसको श्रीमती छ भन्ने उसलाई थाहा हुँदा हुँदै अर्कोसँग चाहिँ ऊ रिलेसन बनाउने अनि ऊ गर्भवती भयो भने चाहिँ उसको पक्षको कानुन बनेर त्यो घरको श्रीमतीलाई त्यस्तो अन्याय गर्ने किसिमको कानुन पनि बन्न पाउँछ। यो पनि यस्तो एउटा यो सुन्न सक्ने सहन सक्ने कुरा हो यो। तपाईँहरूलाई के लाग्छ कमेन्ट गर्नुहोस् त।
कृपया हाम्रो च्यानललाई सब्स्क्राइब गरिदिनुहोला र साथै छेउमा रहेको बेल आइकनलाई पनि थिचेर हाम्रो च्यानलले अपलोड गरेका लेटेस्ट भिडियोहरू सबैभन्दा पहिला प्राप्त गर्नुहोला। धन्यवाद।